हामी उहाँलाई एउटा दिन्छौँ र एउटा एक कपी हामी अफिसको चाहिँ वालमा पनि राख्ने गर्छौँ।
चयनकार चयनकार
लागि सभा अध्यक्षको आसन ग्रहण गरिदिनु हुनका लागि संस्थाको सदस्य एकता केसीज्यूलाई म हार्दिक अनुरोध गर्छु। यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि वरिष्ठ कथाकार माया ठकुरी म्यामलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको आसन ग्रहणको लागि डाक्टर सावित्री म्यामलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिकै आसनका लागि गीतकार तीर्थ कुमारी थापाज्यूलाई पनि म हार्दिक अनुरोध गर्छु।
यसको क्लिप या ब्लर
विशेष अतिथिको आसनको लागि समाजसेवी सरस्वती महर्जनज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
लागेको छ। टेप चाहिँ निकाल्नु पर्ला हैन।
Hey there.
कार्यक्रमको फानसमा दियो बालेर गरिदिनु हुनका आजको प्रमुख वरिष्ठ कथाकार माया ठकुरीज्यूलाई अनुरोध छु।
Subscribe to my channel. And also press this bell icon.
सहयोगका लागि उपस्थित हुनुभएका सम्पूर्ण यसै गरी दक्षिणकालीबाट सुसेली साहित्य प्रतिष्ठानका अध्यक्ष आवेश मिश्र लगायत उहाँको टिमलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी महालक्ष्मी साहित्य समाजका अध्यक्ष श्रीराम पौडेलज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी ज्योति साहित्य प्रतिष्ठानका अध्यक्ष मणिराज सिंहज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी संस्थाका सदस्यहरू तथा सल्लाहकार सरहरू पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय गानको लागि सबैजना यथास्थानबाट उठिदिनु। धन्यवाद।
साहित्यको मुहारमा समाजको उन्नति। यहाँहरू सबैलाई नमस्कार। हाम्रो लालित्य सिर्जना समाजको कविता उत्सव 2081मा पाल्न हुने सम्पूर्णलाई स्वागत स्वागतै संस्थाका सदस्यको तर्फबाट म स्वयं बुद्धिमान महर्जन अध्यक्ष, उपाध्यक्ष पुष्पराज केसी, सचिव जुमन किरण, कोषाध्यक्ष विनोद बन्जारा, सदस्य निरा श्रेष्ठ, एकता केसी, राजाराम राउत, कृष्णबहादुर विष्ट र विनोद खत्री र सल्लाहकारमा वरिष्ठ साहित्यकार कृष्ण प्रधान, दिव्य गिरी र गजल वरिष्ठ ज्ञानवाकर पौडेल र आजीवनले साहित्य संस्कृति अब्बल व्यक्ति चन्द्रप्रसाद प्रसाई, ईश्वर पोखरेल, सुनिल थापा, साउथ कैशल सुब्बा, साजन थापा, लक्ष्मी महर्जन हाल जापानमा, शङ्ख शेखर आचार्य, लुहोबाट ध्रुव प्रसाद र श्रीराम घिमिरे र हालै जोड्ने द्वारिका ढुङ्गानाज्यूको तर्फबाट यहाँहरू सबैलाई हृदयदेखि स्वागत गर्दछु। आजको यो कविता उत्सव 2081 का प्रमुख अतिथि माया ठकुरी लगायत मञ्चमा महिला विशेष 115औँ अन्तर्राष्ट्रिय महिला दिवस 365 दिनमा एक दिन मनाइने महिलाहरूको 364 दिन जिन्दगी के होला भन्ने हामी आफैमा र आउँदै गरेको विश्व कविता दिवसको अवसर भर्खर जन्मेको लालित्य सिर्जना समाजले एउटा कविता उत्सव 2081 मनाउने जमर्को गरी ठुलो शुभ।
Hey there. Subscribe to my channel. And also press this bell icon.
हाम्रो लालित्य सिर्जना समाजको अनुरोधमा महालक्ष्मी नगरपालिकाका हरिका श्रेष्ठज्यूले यो कविता उत्सव भव्य हाम्रो उहाँलाई मेयर साहबलाई संस्थाकोबाट हार्दिक आभार व्यक्त गर्दछु। यस कार्यक्रमको बारेमा संस्थामा सल्लाह हुँदै गर्दा यो उत्सवमा प्रमाणपत्र पनि दिन पाए हुन्थ्यो भन्ने चाहिँ कुरा हाम्रो नयाँ थियो, हामीलाई गाह्रो पनि थियो। गएको फागुन 24 हाम्रो संस्थाका उपाध्यक्ष पुष्पराज केसीज्यूको जन्मदिन, त्यही बेला हाम्रो छलफल कार्यक्रम, त्यही बेला चाहिँ पुष्पराज केसी सरले चाहिँ ल मेरो तर्फबाट प्रमाणपत्रको व्यवस्था गरिदिनु, तपाईँहरू अगाडि बढ्नुहोस् भन्दाखेरि यो धेरै खुसीको अवसर जुरेको थियो। र यही कुरालाई चाहिँ हामीले चाहिँ लिएर चाहिँ आजको कार्यक्रममा चाहिँ वाचन गर्नुहुने प्रमाणपत्र पनि दिने जमर्को गरे सक्रिय उपाध्यक्षज्यूलाई पनि हार्दिक आभार व्यक्त। यसै गरी आजको लागि यस कार्यक्रमको लागि चाहिँ हल सहजीकरण गरिदिनु हुने शिवम ब्याङ्केटका सञ्चालक आश्राम महर्जन र यस ब्याङ्केट परिवारलाई पनि हामी हार्दिक आभार व्यक्त गर्दछौँ। आजको प्रमुख अतिथिको भूमिकामा मञ्चमा विराजमान माया ठकुरी दिदी, सावित्री दिदी र यस सिद्धिपुरवासी सरस्वती महर्जनलाई पनि स्वागत गर्दछु। हुन त तीर्थ कुमारज्यूलाई पनि हामीले आमन्त्रण गरेको थियौँ, आउँछु भन्नुभएको थियो, सफलताको शुभकामना छ भनेर उहाँले चाहिँ फोनबाटै दिनुभयो। उहाँको स्वास्थ्यको लागि स्वास्थ्य कामना गर्दछौँ। माया दिदीको बारेमा मैले के भन्नु, उहाँले पठाउनु भएको यो बायोडाटामा त 7 पाना रहेछ, यो 7 पाना म भनिरहँदिनँ। दिदीको गीत, गजलहरू, कविता अनि गजल के अरे भजनहरू हामीले सुन्दै आएका छौँ। दिदीको भर्खर पनि एकछिन अगाडि एउटा गीत बजाइयो, दाइको भन्ने चाहिँ नि निकै राम्रो छ यो सुन्दाखेरि। र तीर्थ कुमारी दिदीको पनि राम्रा राम्रा गीतहरू छन्, उहाँलाई हामीले सम्झिनै पर्छ। डाक्टर सावित्री दिदी पनि के अरे यो हाम्रो अक्षयलोक सिद्धेश्वर मान अक्षयलोकको चाहिँ उहाँ संरक्षक पनि हुनुहुन्छ, उहाँ एउटा समाजसेवी पनि हुनुहुन्छ। र आजको हाम्रो यस कार्यक्रमको लागि पाल्नुहुने सम्पूर्ण क्षेत्रका साहित्य दाजुभाइ दिदीबहिनीहरूलाई पनि मैले नाम लिनै पर्ने हुन्छ। यसै गरी आजको कार्यक्रममा पाल्नुहुने चारै दिशाबाट पाल्नु भएको छ। यसरी पाल्नुहुनेमा यसै गरी विक्रम भक्त जोशी सर पाटनबाट, फर्पिङबाट सुसेली साहित्य प्रतिष्ठानका अध्यक्ष आवेश मिश्रज्यू र चाहिँ उहाँको संस्थाका सम्पूर्ण परिवारलाई स्वागत गर्दछु। सुसेली साहित्य प्रतिष्ठान केही समयदेखि सुसेली प्रतिष्ठान र हाम्रो लालित्य सिर्जना समाजको मैत्रीपूर्ण अलिकति राम्रै बढेको छ। उहाँहरूको कार्यक्रममा पनि बोलाउनुहुन्छ, हामी पनि गुटुटुट्टु लाएर जान्छौँ। उहाँहरू पनि आज हाम्रो कार्यक्रममा हामीले बोलायौँ, उहाँहरू पनि गुटुटुट्टु आउनु भएको छ। खुसी लाग्छ। यस्तो चाहिँ यस्ता दिनहरू सधैँ सधैँ भइरहोस्, हाम्रो मैत्रीपूर्ण भावना सधैँ रहिरहोस् भन्दछु। यसै गरी लुबाट महालक्ष्मी साहित्य समाजका अध्यक्ष श्रीराम पौडेल, लोकमान मास्के अनि यसै गरी सरोज श्रेष्ठ, श्रीधर आउँछु भन्नुभएको थियो, उहाँ नै आउँदै हुनुहुन्छ होला। गोविन्द खड्का र साथीहरू र भक्तपुरबाट आइपुग्नु भएको छैन, उहाँहरूलाई पनि स्वागत गरौँला। गट्ठाघरबाट राजेशमान केसी र साथीहरू, पेप्सी कोलाबाट मिना चौलागाई, इमाडोलबाट पार्वती भट्ट, मनराज सिंह सर ज्योति साहित्य प्रतिष्ठानका अध्यक्ष हुनुहुन्छ अनि काठमाडौँबाट पनि आउँदै हुनुहुन्छ होला सायद, अलिक टाढा भएको हुनाले। मनमैजूबाट पनि एकजना दुईजना आउँदै हुनुहुन्छ, उहाँलाई पनि स्वागत गरौँला। बालाजुबाट चन्दना नेउपाने अनि सुशील सर र साथीहरूलाई पनि स्वागत गर्दछु र उषा केसी साथीहरू पनि आउँदै हुनुहुन्छ होला, उहाँलाई पनि स्वागत गरौँला। यसै गरी महालक्ष्मी स्थानबाट पेसाले वकिल, तन मन वचनले चाहिँ समाजसेवी, लेखनमा चाहिँ उहाँ एउटा अब्बल साहित्यकार हुनुहुन्छ, पुरुषोत्तम ढुङ्गाना सरलाई पनि स्वागत गर्दछु। यसै गरी सिद्धिपुरबाट पनि आउँदै हुनुहुन्छ होला, उहाँलाई पनि अहिले हामी स्वागत गर्नेछौँ। उहाँले चाहिँ केही समय अगाडि छन्दमा लेखिएको 5वटा कृति एकैपल्ट चाहिँ विमोचन गर्नुभएको थियो, उहाँलाई पनि स्वागत गर्दछु। यसै गरी आज पाल्नुहुने सम्पूर्णलाई एकमुष्टमा संस्थाको तर्फबाट र मेरो तर्फबाट चाहिँ स्वागत गर्दै आजको यस कार्यक्रमको सुरुवात गर्न म गइरहेको छु। म आफ्नो कविताबाट थानीमाई रैथाने देवी, यो मनोकामना जाँदाखेरि मैले मनोकामनाको माथि एउटा सानो मन्दिर रहेछ, त्यसबारे चाहिँ त्यो लजको दिदीलाई सोद्धाखेरि थानीमाई भन्नुभयो, के रहेछ भने झन् उत्सुकता लाग्यो।
भन्दै जाँदाखेरि यो खास चाहिँ रैथाने देवीको मन्दिर या त सिधै उहाँले चाहिँ कुलदेवताको मन्दिर भनिदिनु भयो भने कुरै सकिन्थ्यो। मलाई उत्सुकता जागेर यसबारे बुझ्दै जाँदा र मेरो चाहिँ विगतलाई चाहिँ लिएर चाहिँ यसलाई चाहिँ एउटा कविता तयार गरेको छु। थानीमाई सानी, मैले तिमीलाई धेरै चाहेँ तर तिमीलाई पाउन सकिनँ। थिए म भित्र मायाको सागर अनि थिए ममा कमी कमजोरी पनि। सानी, मैले तिमीलाई धेरै चाहेँ तर तिमीलाई पाउन सकिनँ। थिए म भित्र मायाको सागर अनि थिए ममा कमी कमजोरी पनि। प्रेमको भावनाबाट तिमी यसै हराउँदैछौ, प्रेमको भावनाबाट तिमी यसै हराउँदैछौ, ईर्ष्याको भावनामा तिमी धेरै जल्दैछौ। चुम्बकको विपरीत झैँ एका आपसबाट टाढिँदैछौँ। आगोको दुश्मन पानी भए झैँ, सूर्यको विपरीत चन्द्र झैँ, पीडाको असहनता मैले कति सहनु। जनावर किर्नाको पीडामा टट्पे झैँ, उराट पहाडले जलवायुको सहारा नपाए झैँ, एकोहोरो नदी झैँ बगिरह्यौ, सधैँ मबाट टाढा गयौ। क्षमा याचनाको मनसुनमा तिमी कहिले मेरो साथ भएनौ।
Hey there. Subscribe to my channel.
म आज तिमीबाट टाढिँदैछु सानी, म आज तिमीबाट टाढिँदैछु सानी।
And also press this bell icon.
बच्चामा पुतली लुकाइ खेल्दा खेल खेलमा हराएको तिम्रो पुतली मैले कहिले फिर्ता गर्न सकिनँ। टाढिँदै गएको तिम्रो मन मैले कहिले सिउन सकिनँ। आज घरमाथिको थानी माईमा भाकल गर्दै, तोरणको मालामा तिम्रै नाम जप्दै म आज जाँदैछु तिम्रो हराएको पुतली लिन, तिम्रो हराएको पुतली लिन। धन्यवाद। यहाँहरू सबैको दिन शुभ रहोस्। जय साहित्य।
धन्यवाद अध्यक्षज्यू। यसै गरी गोङ्गबु साहित्य समाजकै अध्यक्ष द्वारिका कुङ्केल म्यामलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राष्ट्रिय सुसेली साहित्यकार सरला ओझा म्यामलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी दक्षिणकाली नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष एवं कवि पुष्कर खड्काज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो लालित्य सिर्जना समाजका वरिष्ठ सदस्य बद्रीमान डङ्गोलज्यूलाई सदस्यता प्रमाणपत्र वितरण गरिदिनु हुनका लागि संस्थाका कोषाध्यक्ष विनोद बन्जारा र अध्यक्षज्यू बुद्धिमान महर्जनज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सहयोगको लागि निरा महर्जनज्यू। विवरण म सुनाउन गइरहेको छु। साहित्यको सेवामा समाजको उन्नति, लालित्य सिर्जना समाज, महालक्ष्मी नगरपालिका 4, इमाडोल, ललितपुर, 2001 स्थापना 2081, सदस्यता प्रमाणपत्र। थसी साना गाउँ, विक्रम सम्वत 2024 साल भदौ 10 गते बुबा गोविन्द सिंह डङ्गोल र माता जोगमाया महर्जनको कोखबाट जन्म लिनुभए। हाल महालक्ष्मी नगरपालिका वडा नम्बर 6 सिद्धिपुरमा बसोबास गर्दै नेपाली भाषा संस्कृति कलामा आफूले जाने बुझेको सल्लाह सहयोगमा अग्रसर भई लागि पर्ने तपाईँ श्री बद्रीमान सिंह डङ्गोलज्यूले आफ्नो आत्मीय मनले साहित्य उत्थान हेतु महालक्ष्मी नगरपालिका 4 इमाडोलमा 2081 साउन 21 गतेदेखि स्थापना भएको हाम्रो संस्था लालित्य सिर्जना समाजमा स्तरीय वरिष्ठ सदस्यता लिई संस्थामा जोडिनु भएकोमा यहाँको स्वास्थ्य, दीर्घायु र समृद्धिको कामना गर्दै यो वरिष्ठ सदस्यता पत्र प्रदान गरिएको छ। अध्यक्ष बुद्धिमान महर्जन, उपाध्यक्ष पुष्पराज केसी, सचिव जुमन किरण, कोषाध्यक्ष विनोद बन्जारा।
यो उहाँलाई दिँदै गरेको सम्मान पत्र चाहिँ हामी उहाँलाई एउटा दिन्छौँ र एउटा एक कपी हामी अफिसको चाहिँ वालमा पनि राख्ने गरेर गर्छौँ।
धन्यवाद सर। सरलाई हाम्रो संस्थामा स्वागत छ। श्री राज रजकज्यूलाई आफ्नो रचना वाचनको लागि म हार्दिक अनुरोध गर्दछु।
नमस्कार, यहाँहरू सबैलाई नमस्कार। कविताको शीर्षक छ कविता आफ्नै जिन्दगीको कथा छ। कविता के भन्नु र म, कविता के भन्नु र म केही भन्नु छैन।
कविता के भन्नु र म खै केही भन्नु छैन, व्यर्थै मन नदुखाउनु कविता झुटो बोलेको होइन। खोज्नु नै हुन्छ भने, खोज्नु नै हुन्छ भने यो विवश जिन्दगी खोतली हेर्नु, खोज्नु नै हुन्छ भने यो विवश जिन्दगी खोतली हेर्नु, यसभित्र केवल व्यथा छ, विरह र व्यथामा तडपिरहेको आफ्नै जिन्दगीको कथा छ। कविता आफ्नै जिन्दगीको कथा छ। प्रेरणा र परिचय केही छैन कम, अझै अघि बढिरहोस् हाम्रो लालित्य सिर्जनाको दम, यानि बुद्धिमान भाइको दम। जय होस्। ल यति भन्छु, ल जय होस्।
अब कविता वाचनकै लागि म कवि गोविन्द बहादुर खड्काज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि पनि, मञ्चमा आसीन अतिथिज्यू सबै खुसी बनी कार्यक्रममा उपस्थित सबैलाई नमस्कार। लालित्य सिर्जनाको कार्यक्रमलाई गर्दै स्वीकार। 115औं नारी दिवस होली विशेष पारी, 115औं नारी दिवस होली विशेष पारी लालित्य सिर्जना समाजले गर्यो तयारी। विश्व कविता दिवसको अवसर पारी खुल्ला कविता उत्सवको भयो सब तयारी। मेरो नाम गोविन्दबहादुर खड्का। कविताको शीर्षक छ देश राम्रो तर हाम्रो भाग्य नराम्रो। जता गयो लथालिङ्ग, जता गयो लथालिङ्ग भताभुङ्ग भयो, स्वर्ग जस्तो देशका जनता पीडित हुँदै गयो। काम गर्नेलाई काम छैन, काम गर्नेलाई काम छैन, काम नपाई दाम, दाम नै नकमाए खान पाइन्न माम। कल कारखाना मासिएर, कल कारखाना मासिएर युवा विदेश बसे, बुढा नेता मड्या मार्दै आसन जमाई बसे। जान्ने बुझ्ने युवा जति विदेशतिर ताती, जान्ने बुझ्ने युवा जति विदेशतिर ताती, युवाहरू नभएपछि नेताहरूलाई जाति। आवाज उठाउने विदेश बसे, आवाज उठाउने विदेश बसे, बुढा रोगी बसे, बाँकी भएका बोल्नेलाई पाता तिनले कसे। जहान बच्चा सबै छाडी विदेश कमाउन, रेमिटान्स खान पाउँदा लागे रमाउन। ऋणको भार थपिँदैछ, ऋणको भार थपिँदैछ सबका शिरमाथि, मर्ने बेला साथ छैनन् सबका छोरा नाति। जन्म्यो कि त 90 लाख हजार भन्नु, जन्म्यो कि त 90,000 ऋण बोक्नु पर्ने, जन्म्यो कि त 90,000 ऋण बोक्नु पर्ने, स्वदेशमा काम छैन विदेश गयो भने मर्ने। देशमा बसे भोकले मर्ने, देशमा बसे भोकले मर्ने, विदेश गयो मर्ने, सिधा सादा जनता अब बाँच्न कसो गर्ने? नियम कानुन शान्ति सुरक्षा सबैलाई मिचे, नियम कानुन शान्ति सुरक्षा सबैलाई मिचे, गरिब असहाय जनतालाई थिच्नु सम्म थिचे। करै करको बोझ बोकाए, करै करको बोझ बोकाए, मगी मार खुवाए, स्वर्ग जस्तो देशमा बस्ने जनतालाई साह्रै रुवाए। सुधारका कुरा भन्दा कुर्सी थाम्ने कुरा, सुधारका कुरा भन्दा कुर्सी थाम्ने कुरा, दुखी पीडित जनताका कहिले बुझ्ने कुरा। स्वदेश बसे भोकले मर्ने, स्वदेश बसे भोकले मर्ने, विदेश बस्यो मर्ने, पिल्सिएका जनताहरू बाँच्न कसो गर्ने? भाग्यमानी देशका जनता अभागी भयौँ, सम्पन्न सुखी हुनुपर्ने गरिब हुँदै गयौँ। देशमाका धन सम्पत्ति कता गए कुन्नी, देशमा भएका धन सम्पत्ति कता गए कुन्नी, देशवासीले मर्नु पर्यो अब झुन्डी झुन्डी। स्वर्ग जस्तो देशमा जन्म्यौँ भाग्यले हार्यो, नेताहरूका मनोमानीले कर्म खोटो पार्यौँ। स्वर्ग जस्तो देशमा जन्म्यौँ भाग्यले हार्यौँ, नेताहरूको मनोमानीले कर्म खोटो पार्यौँ। नमस्कार, धन्यवाद।
यसै गरी कविता वाचनको लागि म शेखर आचार्यज्यूलाई अनुरोध गर्दछु।
सम्पूर्णमा नमस्कार। म शेखर आचार्य। आज यस खुल्ला कविता रचना वाचन कार्यक्रममा अवसर दिनुभएकोमा लालित्य साहित्य समाज र सम्पूर्णमा धन्यवाद भन्न चाहन्छु। यहाँ उपस्थित सम्पूर्ण अग्रज तथा साथीहरूलाई पुनः नमस्कार गर्दै म एउटा कविता भन्न चाहन्छु। कविताको शीर्षक छ तिमीमा तिम्रो अभाव छ। तिमी कोही टाढिएकोमा रोइरहेछौ, तिमी कोही टाढिएकोमा रोइरहेछौ, तर तिमीमा तिम्रो अभाव भएको हो। तिमी डराइरहेछौ, काँपिरहेछौ, भागिरहेछौ मृत्युसँग, तर हरनिमेष तिम्रो अनुहारमा जीवनको अभाव स्पष्ट प्रतिबिम्बित भएको छ। यथार्थमा तिमी बाँचिरहेका छैनौ। तिम्रा ओठहरू फुटेका होइनन्, तिम्रा ओठहरू फुटेका होइनन्, मात्र एउटा हाँसो, एउटा गुलाफ नफुलेको हो। आकाश अँध्यारो भएको होइन, तिमीले आँखा नउगारेको हो। बसन्त आएकै हो, बसन्त आएकै हो, तिमीले पदचापको चाल पाएनौ। हावाहरू आएकै थिए, तिमीले पछ्यौरी फैलाएनौ, हात फैलाएनौ। झर्दै गरेका फुलहरू थाप्न भुइँभरि मोती पग्लिँदै थिए। तिम्रो छातीमा, तिम्रो छातीमा तिम्रो धड्कनसँग गति मिल्ने, तिम्रो शरीरसँग सुगन्ध मिल्ने आत्माको अभाव छ। तिम्रो छातीमा तिम्रो धड्कनसँग गति मिल्ने, तिम्रो शरीरसँग सुगन्ध मिल्ने आत्माको अभाव छ। आफैलाई हेर्दा असहाय देखेर हारेको, आफू असफल भएको, बिछोडिएको, त्यागिएको देखेर तिमी आफूले आफूलाई मन पराइरहेका छैनौ, आफूले आफूलाई प्रेम गरिरहेका छैनौ। तिम्रो आँखामा तिम्रै अभाव छ। तिमीले आफूले आफूलाई प्रेम गरिरहेका छैनौ, तिम्रो आँखामा तिम्रै अभाव छ। के हिजो आज तिमीलाई हिउँ छुँदा चिसो हुन्छ? के हिजो आज तिमीलाई हिउँ छुँदा चिसो हुन्छ? आगोको समीप हुँदा पोलेको याद छ? के आजकल कुनै धुनमा निर्लज्ज नाचेका छौ? तिम्रा कविताहरू, कविताका शब्दहरू उदास छन्, याद त छ के लेखिरहेका छौ? तिम्रो चेतना कारागारमा छ, दृश्यमा स्वतन्त्र देखिन्छौ, तर डन्डीहरू पछाडि कैद छ चेतना। यो तिमीमा तिम्रो अभाव भएको हो, यो तिमीमा तिम्रो अभाव भएको हो। तिमी होसमा रहनुपर्छ, तिमी होसमा रहनुपर्छ, बिउजनुपर्छ, तिमी तिमीसँगै तिमी भित्रै हुनुपर्छ। झ्यालमा अरू गएको बाटो हेर्दै वर्षौँ बटुलाएको, झ्यालमा अरू गएको बाटो हेर्दै वर्षौँ बटुलाएको, त्यो झ्यालबाट पर पर जो गइरहेका देख्दैछौ त्यो तिमी हौ। त्यो झ्यालबाट पर पर जो गइरहेको देख्दैछौ त्यो तिमी हौ। पराजित, लज्जित, शिर झुकाएर लुरुलुरु गइरहेको मान्छे, त्यो निराशा, त्यो उदासी स्पष्टत तिमीमा तिम्रो अभाव भएको हो। ढिलो भएको छ आफैलाई बोलाउन, ढिलो भएको छ आफैलाई बोलाउन। अविलम्ब आफूलाई फर्काउनुपर्छ तिमीले। न्यानो स्पर्श, स्वप्रेम र केही अलौकिक मन्त्रहरूसहित अविलम्ब आफैलाई फर्काउनुपर्छ तिमीले। न्यानो स्पर्श, स्वप्रेम र केही अलौकिक मन्त्रहरूसहित। धन्यवाद।
रचना वाचनको लागि म विक्रम भास्कर जोशी सरलाई अनुरोध गर्दछु।
यसको रचना गर्व भन्नु हुँदैन भन्छ, तर यसको बारेमा म थोरै भन्नै चाहन्छु। यो म हिँडिरहन्छु, हिँड्ने क्रममा एकपटक दक्षिणकाली जाने बाटोमै जाँदै गर्दाखेरि एउटा गाडीबाट एउटा मान्छेले एउटा आफ्नो पाल्तु कुकुरलाई त्यहीँ छोडिदियो र उहीँ आयो। त्यो कुकुर पछि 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 कुद्दै गयो, कुद्दै गयो, कुद्दै गयो।
Hey there. Subscribe to my channel. And also press this bell icon.
त्यसको मालिक अगाडि गएको हेर्दै उसको पछ्याउँदै गयो। पछि भुस्या कुकुर आयो र कान्ला मुनि गएपछि त्यो त्यहीँ भिलायो, कता गयो थाहा भएन। र मलाई लाग्यो यसरी एकदमै क्रूर किसिमले चाहिँ छोडिएको त्यो कुकुरको कस्तो किसिमको चाहिँ अब एउटा मानसिक चाहिँ के बित्यो होला, मैले आफैले कल्पना गरेँ र एउटा कविता रचेँ, त्यो म प्रस्तुत गर्न चाहन्छु। म कुरिरहन्छु। A soliloquy of a dog, एउटा कुकुरको आत्मालाप। बाबा बाबा दिन बितिसक्यो, खै त तिमी अझै आएनौ, हतार हतार गएथ्यौ, फर्केर अझै आएनौ, म कुरिरहेछु, कतै गएको छैन, यहीँ बसिराख, म आइहाल्छु है भनेर गएको होइन बाबा, त्यसैले म कतै गएको छैन। थाहा छ, थाहा छ मलाई अघि एउटा भुस्या कुकुरले टोक्न आयो नि, तर म डराइनँ, म भागिनँ, किनभने म यहाँबाट कतै जानुहुन्न नि, यहीँ बसिराख भनेर गएको होइन।
कतै बाबा फर्केर आउँदा मलाई देखेन भने, मेरो भुन्टे कहाँ गयो भनेर आत्तियो भने, त्यसैले म भागिनँ। मलाई खुब टोक्यो त्यो बच्चाले, कस्तो दुख्दो रहेछ बाबा, घाउ कस्तो चराउँदो रहेछ बाबा। यसरी कहिल्यै टोकेको थिएन मलाई कसैले, तर केही छैन, अब त दुख्न कम हुन थाल्यो। तिमी फर्केर आउँदा मेरो आलो घाउ देखेर नातिनु है, मलाई केही भएको छैन, सत्य ठिक भइहाल्छु बाबा, बरु छिटो आउन, अँधेरो हुन लागिसक्यो। अँ थाहा छ बाबा, अघि एउटा सानो बच्चाले मलाई बिस्कुट दिन आयो, हाम्रो घरसँगैको बच्चा पो हो कि भन्ठानेको होइन रहेछ। त्यसैले उसले दिएको बिस्कुट मैले खाइनँ, नचिनेकोले दिएको नखानु भनेर सिकाएको होइन त बाबा। अनि थाहा छ, एउटा खराब मान्छेले मेरो घाँटीको कोलर समाएर तान्दै तान्दै मलाई लान खोजेको, झन्डै लगेको। म बेसरी चलेर फुत्किएर भागेर पो र फेरि यही ठाउँमा आएर बसेँ। कतै बाबा फर्केर आउँदा मलाई देखेन भने यो सोचेर म कतै गइनँ, यहीँ आएर बसेँ। ओहो, अघि एकैछिन कस्तो मुसलधारी पानी परेको, म त निथ्रुक्क भएँ नि। ऊ पर ठेला मुनि ओत लाग्न जाउँ कि भन्ठानेको, तर गइनँ, रुझेरै बसेँ। कतै बाबा फर्केर आउँदा मलाई देखेन भने, मेरो भुन्टे कहाँ गयो भनेर आत्तियो भने, यो सोचेर म कतै गइनँ, रुझेरै बसेँ। तर केही छैन, यी अब त सुकिहाल्यो नि बाबा, बरु छिटो आऊ न, अँधेरो हुन लागिसक्यो। मलाई अँधेरोमा बस्न डर लाग्छ नि बाबा, तिमीलाई थाहै छ। घरमा पनि त सुत्ने बेला मेरो लागि भनेर सानो बत्ती बालिराख्थ्यौ, म डराउँछ कि भनेर। कति माया गर्छु तिमी मलाई, म पनि त गर्छु त। त्यसैले त तिमीलाई कसैले हेपेको म सहनै सक्दिनँ। अस्ति तिमीलाई हेपेर बोलेको थियो नि त्यो धुलो लिन आउने केटाले, ओइ छिटो धुलो ल्याऊ बेर भो भनेर कराएको सुन्दा मलाई झनक्क रिस उठ्यो। त्यसैले गएर टोकिदिएँ। अस्ति छिमेकी अङ्कल कस्तो कराएको नि बाबासँग, मलाई झनक्क रिस उठ्यो, त्यसैले गएर टोकिदिएँ। आजकल मलाई झनक झनक रिस उठिरहन्छ बाबा, धेरैले पो टोकेछु है बाबा। कतै तिमी रिसाएको त होइन मसँग? मैले टोक्दै हिँडेकोले निराश बनेको त होइन मसँग? म त तिम्रै लागि रिसाहा बनेको हो त। भने नि तिमीलाई कसैले हेपेको म सहनै सक्दिनँ। मलाई थाहा छ तिमी पनि मलाई औधी माया गर्छौ, त्यसैले त छर छिमेकले त्यो तिम्रो कुकुर बौलायो, त्यसलाई फाल्न लैजानुपर्छ भन्दा तिमी दिनभरि झोक्राएर बसेका थियौ, खाना नखाई दिनभरि आँसु पुछिरहेथ्यौ। मलाई थाहा छ तिमी मलाई फाल्न लैजाँदैनौ, कति धेरै माया गर्छौ मलाई, कसरी फाल्न लैजान सक्छौ? मलाई थाहा छ नि, तिम्रो आँखामा देख्छु म कति माया गर्छौ। म बिमार हुँदा रात रातभरि नसुती बस्थ्यौ तिमी बाबा। मैले खाना नखाँदा आत्तिँदै डाक्टरकोमा लान्थ्यौ बाबा। कति धेरै माया गर्छौ मलाई, तिम्रो सुमसुम्याइमा म त्यो अनुभव गर्छु, तिम्रो थपथपाइमा म महसुस गर्छु, तिम्रो आँखामा हेर्दा म थाहा पाउँछु। त्यसैले मलाई थाहा छ कि तिमी अवश्य आउँछौ, हुन सक्छ तिमी कतै काममा अल्झियो होला, म सडक छेउ कुरेर बसेको सम्झेर आत्तिँदै होला, हतार हतार गरेर फर्किँदै पो होला। त्यसैले त म कुरिरहेछु। हेर न, म कतै गएकै छैन, यहीँ बसिरहेको, म आइहाल्छु है भनेर गएको होइन बाबा। त्यसैले त म यहीँ बसिरहेको छु, कुरिरहेको छु, कुरिरहनेछु। आज, भोलि, पर्सि, अर्को जुनीसम्म। धन्यवाद। ए मेरो यो म्युजिक बजेको बजेछ।
धन्यवाद सर। केही क्रमलाई जोडौँ। रचनाको लागि श्रीराम पौडेल सरलाई म हार्दिक अनुरोध गर्दछु। यो सम्बोधन चाहिँ नगरिदिनु होला, सिधै आफ्नो रचना सुनाइदिनु होला है, समयको महत्त्वलाई पनि बुझिदिनुपर्छ।
ठिक छ, ठिक छ। नमस्ते। मेरो कविताको शीर्षक छ एक ब्रह्म। एउटै कर्मी छ विश्व जगतको, विश्व बनाउँछ विश्ववसी। जगत रङ्गाउँछ थरी थरी रङ्गले, कहीँ थप्दै केही मेट्छ मसी। मापन तोलन आकृतिहरूमा एकै रूप गुण छैन कतै। अदली बदली बन्दछ सब चिज, चिरथिर रहनै दिन्न कतै। कतै विसर्ग कहीँ सर्ग बनाई, ब्रह्म उही सब चालक हो। ब्रह्म विज्ञ सब विद्वतदेखि, आज्ञा नव शिशु बालक हो। काल घुम्दछ निसदिन गम्दै, काल घुम्दछ निसदिन गन्दै, भूरवि तारा नियमित भई। व्योमा धार छ सत्ता सार छ, आश्रित छन् सब विधिमा गई। वैज्ञानिकका उपरचना छन् साधन विधिकै सम्पटमा, साधन विधिकै सम्पदमा। घटना जति छन् खटन उनैका, प्रविधि विधिकै सम्पदमा। प्राणी जति छन् वाणी र धनीका, शब्द र स्वरले दिन्छ भरी। समूहगत मिली एक अर्कामा, भाव परस्पर बुझ्ने गरी। भाव र कहीँ छ शीतल काहीँ, काहीँ बराबर शीतल ताप। प्रकृति नियाली प्राणी बसाली, दिन्छौ निस्सा बलियो छाप। गर्भगतिको पुग्दछ टुङ्गो, खस्दछ यौन र बग्दछ दुध। अनेकौँ इच्छा बलवती बन्ने ज्वलन्त छ यो सत्य सबुत। उही दाता उही भोक्ता आखिर, लिनु दिनु उसकै बराबर। तृप्त न कोही छ कोही न भोको, गुज्रन्छ युग यो यसै गरी। सुन्छ गगन शून्य गगनमा रचना गर्छ, ग्रहमण्डल औ भर्छ जगत। जगमग जगको सार निखारी, जगमग जगको सार निखारी, राख्दछ बाँकी ब्यौमा फगत। भर्दा ल्याउँछ कुन चिर कसरी, हर्दा लान्छ त्यो कुन ठाउँ। के हर्छ के भर्छ त्यसको, दिन्छ जुराई कुन नाउँ। सब उसकै छन् त्यसका अवयव, ब्रह्म त्यही हो चिन्मय हो। त्योभन्दा पर छैन अरू केही, त्यही नै सृष्टि र त्यही लय हो, त्यही नै सृष्टि र त्यही लय हो। धन्यवाद।
Hey there. Subscribe to my channel.
रचना वाचनकै लागि म Shriram Ghimire सरलाई म हार्दिक अनुरोध गर्दछु।
And also press this bell icon.
सबैमा नमस्कार। मेरो कविताको शीर्षक छ मन। अतीतका पलमा रमाउँछ मन, वर्तमानमा आएर खुसी छ मन, भविष्यको चिन्तामा डुब्दछ मन, खुसी दुःख जे भए पनि मुस्कुराउनु पर्ने मन, अरूले गाली गर्दा नि हाँस्नु पर्ने मन, आफन्त गुमाउँदा नि खुसी हुनुपर्ने मन, के गर्ने जे गरे पनि बुझाउनु पर्ने मन, आँसु आँसु पीडाको सम्मिश्रण हो मन, जे होस् बाँचुन्जेल बुझाउनु पर्ने नै रहेछ यो मन।
रचना वाचनको लागि म ध्रुवप्रसाद घिमिरे सरलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार सबैजनालाई। मेरो नाम ध्रुवप्रसाद घिमिरे दीप हो। मेरो कविताको शीर्षक उल्लासको रङ छैन। वसन्तको आगमन बोकेर रङहरू हुरेल्दै यस वर्ष पनि फागु पर्व धरा टेक्न आएछ सदा झैँ। आत्मीयता र सद्भाव, उमङ्ग अनि खुसी काँधमा बोकेर कोइली र कुकु चरी गाउँथे पहिले पहिले, अनि धोइदिन्थे मनमा पोतिएका वैमनस्यताका तुसहरू, मेट्ने गर्थे मनभित्र कोरिएका असमानता र शत्रुताका बाक्ला तुवालाहरू। तर यसपाला फागुको रङ्गमा हर्ष र उल्लास घुलेको छैन, कुकु र कोइलीको भाका बोलेको छैन, सद्भाव र स्नेहको आकाश पनि खुलेको छैन। मैला मनहरू अझै मैलिरहेछन्, फाटेका मनहरूमा झनै गहिरा झाँझा फाटिरहेछन्, मन मस्तिष्क चाटिरहेछन्, मन मस्तिष्क चाटिरहेछन् डाह र ईर्ष्याले, किनकि रङ पोतिन पर्ने हजारौँ हातहरू, खुसी छरिनु पर्ने सयौँ मनहरू,
खाडीका मरुभूमिमा रोइरहेका छन्। रगत पसिनाले धोइरहेका छन् खाडीको चर्को रापलाई। युरोप र अमेरिकाका डिप्रेसन पार्कहरूमा टुहुरा आँसुहरू गनिरहेका छन्। खुइलिएको गोरुको काँध झैँ विकासले कोतरिएका गाउँका फुस्रा डाँडाहरू भ्यू टावरबाट परदेशीको बाटो हेरिरहेका छन्। बम्बई र अनि यस्तै स्थानका नारकीय जीवनमा बिताइरहेका ठाउँहरूबाट कैयौँ नारी आवाजहरू उद्धारको उज्यालो अस्मिता पर्खिरहेका छन्। काठका बाकसमा श्वास फेर्न बिर्सिएर, काठका बाकसमा श्वास फेर्न बिर्सिएर सयौँ युवाहरू आर्यघाटमा आराम फर्माउँदै वृद्ध आँखाहरूमा बेसहारा आँसु ठुङ्गिरहेका छन्। तर अझै पनि तिर्खाएको अरबको मरुभूमि गाउँका धुरी धुरी चहारिरहेछ। गरिब जनताको रगत चुस्न पल्केको दरबार टोल टोलमा राजनीतिको दोकान दोकान ढुकिरहेको छ। चुला चम्काबाट सिमसाझै युवा टाउकाहरू हराइरहेका छन्। विदेशी पर्यटकको स्वागतमा मुस्कुराउनु पर्ने विमानस्थल आफ्नै चिचेलाहरूको विदाईमा हात हल्लाई हल्लाई रोइरहेको छ, हात हल्लाई हल्लाई रोइरहेको छ। होलिकाहरू फुटतन्त्रको सोलामाथि बेरोजगारीका लप्काहरूमा जल्दै गरेका प्रहलादहरूलाई देखेर अट्टहास हाँस्दैछन्। मन्दिरहरूमा एकाबिहानै मागपत्रका लामा फेहरिस्त पेश गर्दै पापीहरू धम्कीको भाषा बोल्दै गरेको देखेर कंस, रावण र हिरण्यकश्यपुहरू गिज्याउँदैछन् नरसिंहलाई, रामलाई, कृष्णलाई। त्यसैले फागुको अबिरमा खुसी र उल्लासको रङ्ग छैन, आत्मीयताको केसरीमा हाँसो र मुस्कानको ढङ्ग छैन, हाँसो र मुस्कानको ढङ्ग छैन। हस्त, धन्यवाद।
रचना वाचनकै लागि मैले अघि उद्घोष गरेको नाम अर्चना बस्नेत।
नमस्कार, म अर्चना बस्नेत, श्री विश्वामित्र गणेश माविबाट। मेरो कविताको शीर्षक रहेको छ आमाको पीडा। हिमाल पहाड तराई भएको देश, नेपालीले नबिर्साउने हाम्रो आफ्नै देश। जन्मे यहाँ लक्ष्मी प्रसाद भृकुटी सीता, राम्रो काम सिकाउने भागवत गीता, राम्रो काम सिकाउने भागवत गीता। युवा बिग्रे देशै डुब्छ जीवन नजान, टिकटक र पब्जीमा नदेऊ न ध्यान। आमा बाबु गुरुलाई देवता सरी मान, शिखरैमा पुर्याउँछ विद्यार्थीको शान, शिखरैमा पुर्याउँछ विद्यार्थीको शान। आदि कवि युवा कवि महान राष्ट्रकवि, बिगार्न हुन्न भन्थे कहिले देशको छवि। भक्ति बल अमर सिंह कहाँ गए आज, देश हाँक्ने कोलरको दूतावासमा साँझ, देश हाँक्ने कोलरको दूतावासमा साँझ। ढाँट छल गर्दै दुष्ट धेरै माथि पुग्छन्, अरूको इसारामा यिनले देशै बेच्छन्। नेपाल आमा पीडामा छिन् के भयो सोध, जननीलाई हँसाउने उपाय त खोज, जननीलाई हँसाउने उपाय त खोज। विश्वले चिन्दछ कस्ता छन् गोर्खाली भनी, नेपालमा पाउ हाल्न बसे औँला गनी। सगरमाथा देशमा जन्मेका हुन् बुद्ध, शक्तिशाली राष्ट्र बन्ने होडमा नहोस् विश्वयुद्ध, शक्तिशाली बन्ने होडमा नहोस् विश्वयुद्ध, शक्तिशाली बन्ने होडमा नहोस् विश्वयुद्ध। धन्यवाद।
एकदम साह्रै राम्रो सन्देशमूलक कविता सुनाएर जानुभएकोमा गुन्जन भट्टराईज्यूलाई मञ्चमा बोलाउँदैछु।
नमस्ते। नमस्कार, म विश्वामित्र स्कुलको गुन्जन भट्टराई आज कविता भन्न गइरहेको छु। मेरो कविताको शीर्षक रहेको छ मेरो गुरु कस्ता। ज्ञान विद्या सिकाउन मान्दैनन् है झर्को, बदमासको लागि बोल्छन् कहिले चर्को, फेवा ताल पारी पुग्न भन्छन् उनी ढुङ्गा, हिसाब सिकाउन खोज्छन् चौरका ढुङ्गा, हिसाब सिकाउन खोज्छन् चौरका ढुङ्गा, पढी लेखी माथि जान भवसागर तर, आदर सम्मान बुझी माया दया गर, दिन रात घोटिएर बाँड्छन् सधैँ ज्ञान, मङ्गल ग्रह जान खोजे बन्छन् गुरुयान, मङ्गल ग्रह जान खोजे बन्छन् गुरुयान, सफा सुग्घर बन्न फोहोर टिपाउँछन्, नाच्न गाउन र खेल्न गुरु सिकाउँछन्, भेदभाव नगर्नु है पुरुष महिला, विश्वभरमा तिमी हुने गर पहिला, विश्वभरमा तिमी हुने गर पहिला, सधैँभरि महान बना नबना है दुष्ट, बैरीदेखि तिमी कहिले नहोउ न रुष्ट, मानिस नै बन्न गर मिहिनेत दुःख, यसैबाट पाउनेछौ भविष्यमा सुख, यसैबाट पाउनेछौ भविष्यमा सुख। 21औँ शताब्दी हो प्रविधि नै रोज, नजानेका जति इन्टरनेटमा खोज, जननी शिरमा राखी कर्तव्य नभुल, देशै ध्वस्त बनाउने संस्कृति नहुल, देशै ध्वस्त बनाउने संस्कृति नहुल, देशै ध्वस्त बनाउने संस्कृति नहुल।
Hey there. Subscribe to my channel. And also press this bell icon.
धन्यवाद।
धन्यवाद। अब रचना वाचनको कार्यक्रमलाई एकैछिन।